पद बजाइदियो भन्दै अदालत त धाउनुहुन्छ नि।
होइन, मेरो नैतिक अधिकार हो नि त्यो त। पार्टीले दबाब दिएको त मात्रै होइन नि, स्पष्ट पनि लिएको छ नि। त्यसो नगर, त्यसो नभुल, त्यसो नभन, श्रम नगर, जनता काम नगर त भनेकै हो नि त।
तपाईँको गल्ती छैन, पार्टीकै गल्ती हो।
कसको गल्ती हो त? म त त्यही भन्छु नि त।
पदको चाहिँ लोभ छ छैन। अब धनबहादुर राई केही समयपछि रुँदै हिँड्छ 4 नम्बरको वडाध्यक्ष भनेर तपाईँकै पार्टीको केही मान्छेहरूले भन्दैछन्। पार्टीले यहाँलाई कहिले पनि जनताको काम नगर भनौँ।
के थाहा अब मलाई त त्यति कानुन नियमहरू थाहा छैन। मलाई पार्टीले गर्ने खालको नियम के हो, नेपालको संविधान के हो, त्यो मलाई केही थाहा छैन।
माफी मागेर ल मेरो गल्ती भयो, मलाई एकपटकलाई माफी दिनुहोस् भन्दै चाहिँ तपाईँ चाहिँ फेरि आफ्नो माथिल्लो निकायसम्म भनौँ तपाईँको पार्टीमा तपाईँ चाहिँ लचकता अपनाएर फेरि पनि पार्टीमै रहने, म चाहिँ एकचोटि माफी दिनुहोस् भनेर माफी माग्ने।
मलाई त अझै कारबाही गरेर अगाडि बढे झन् राम्रो लाग्छ मलाई, मेरो बाटो अझै क्लियर हुन्छ। अब कारबाही नगरेदेखि यहीँ अल्झाइरह्यो भने फेरि यही हो, अब यो धनबहादुरको बानी चेन्ज हुने होइन।
अब यो तपाईँलाई निल्नु कि ओकल्नु भयो? श्रमदानमा जुन सम्मान गरेको कुरा चाहिँ श्रमदाताहरूसँग तपाईँलाई जुन एउटा सम्मान गरे त्यो कुरा चाहिँ निल्नु कि ओकल्नु भयो भन्छन्, त्यसलाई कसरी हेर्नुहुन्छ हजुर?
मलाई त केही भएको छैन, मलाई केही भएको छैन। पार्टीले मलाई कारबाही गरेको सिफारिस गरेको मात्रै हो, त्यसको डिसिसन आएको छैन।
र हामीसँग क्यामेराको फ्रेममा हुनुहुन्छ वडा नम्बर 4 कै अध्यक्षज्यू धनबहादुर राई। उहाँसँग हामी अहिलेको समय सान्दर्भिक उहाँसँगै रहेर र उहाँको राजनीतिक विषयवस्तुसँग पनि जोडिन्छौँ र उहाँले गर्नुभएका श्रमका कुराहरू पनि जोडेर हामी कुराकानी गर्नेछौँ। हजुरलाई स्वागत छ, नमस्ते।
नमस्ते।
जस्तो पछिल्लो समय तपाईँको विषय चाहिँ धरानमा चर्चामा छ। पहिलो नम्बरमा तपाईँ नेकपा एमालेबाट निर्वाचित वडाध्यक्षज्यू, अनि फेरि विगतमा के देखियो भन्नुहुन्छ भने श्रमदानमा गएर तपाईँलाई भव्य स्वागत गरिएको पनि देखियो।
हजुर,
अब तपाईँलाई चाहिँ धर्म सङ्कटमा पर्नुभयो, अब वडाध्यक्षलाई यता श्रमदानमा स्वागत गर्ने, फेरि यता पार्टीले चाहिँ निकाल्यो, निष्कासन गर्यो, कारबाही गर्यो भन्ने खालको अफवाह पनि फैलाउने। अब यो तपाईँलाई निल्नु कि ओकल्नु भयो? श्रमदानमा जुन सम्मान गरेको कुरा चाहिँ श्रमदाताहरूसँग तपाईँलाई जुन एउटा सम्मान गरे त्यो कुरा चाहिँ निल्नु कि ओकल्नु भयो भन्छन्, त्यसलाई कसरी हेर्नुहुन्छ हजुर?
मलाई त केही भएको छैन, मलाई केही भएको छैन। पार्टीले मलाई कारबाही गरेको सिफारिस गरेको मात्रै हो, त्यसको डिसिसन आएको छैन। अब श्रमदानमा त म विगत 3 वर्षदेखि श्रमदान नियमित छु। त्यो श्रमदानमा गइरहँदा मेरो पनि मलाई चिन्ने सबैजना हुनुहुन्छ।
हो।
त्यो भएकोले गर्दा उहाँहरूले यस्तो परिस्थितिमा चाहिँ हामी तपाईँको साथमा छौँ भनेर उहाँहरूले एक खालको सेम्पेथी, सामिप्यता, एक खालको चाहिँ त्यो मलाई चाहिँ मात्रै दिएको, साथ मात्रै दिएको भन्नुपर्छ। त्यसमा मलाई किन निल्नु र ओकल्नु? म क्लियर छु, म नेकपा एमालेबाट निर्वाचित वडा अध्यक्ष हो। मेरो काम कर्तव्य दायित्वमा म गरिरहेको छु होइन। श्रमसँगै अहिलेसम्म यहाँ आइरहेको छु भने मलाई त्यो निल्नु र ओकल्नु त भन्ने कुरा त हुँदै हुँदैन, भएकै छैन।
अब तपाईँलाई धर्म सङ्कट पर्यो नि त, अब यता पार्टीले कारबाही गरेको छैन, पार्टीले कारबाही गर्यो भने अफवाह फैलियो भन्ने कुरा पनि छ नि, कारबाही गरेकै हो।
होइन, कारबाहीको सिफारिस मात्रै हो। अरू व्यक्तिले जनताले कसरी बुझेको छन् भन्ने कुरा आफ्नो ठाउँमा छ, तर म क्लियर छु क्या। पार्टीले कारबाहीको प्रोसेस बढाएको छ, त्यसको टाइम लाग्न सक्छ, 3-4 महिना पनि लाग्न सक्छ, 2-3 दिन पनि लाग्न सक्छ, भए 18-20 महिना लाग्न सक्छ। त्यो कुरा आफ्नो ठाउँमा छ, त्यसमा म क्लियर छु। त्यसो हुनाले गर्दाखेरि मलाई चाहिँ श्रम र पार्टीको कारबाहीसँग कुनै पनि निल्नु र ओकल्नु भएको छैन मलाई।
तपाईँले नै तपाईँको अभिव्यक्तिहरूमा के सुनिन्छ भन्दाखेरि चाहिँ मलाई पार्टीले श्रमदान गरेको कारणले गर्दा अथवा मेयर हर्कसँग साम्पाङ सँगसँगै हिँड्दाखेरि उहाँको श्रमदानको पथमा हिँड्दाखेरि चाहिँ मलाई पार्टीले प्रेसराइज गर्यो, अलिकति मलाई दबाब चाहिँ दिएकै हो भन्ने खालको तपाईँको आशय पनि थियो नि त।
होइन, पार्टीले दबाब दिएको त मात्रै होइन नि, स्पष्ट पनि लिएको छ नि। त्यसो नगर, त्यसो नभुल, त्यसो नभन, श्रम नगर, जनता काम नगर त भनेकै हो नि त। त्यही भनेको कामै नगर भने हो नि, त्यही भएर त कारबाही गरिरहेछ त।
कामै नगर्नु भने जनता काम गर्न आउनुभएको तपाईँ,
त्यसको कुरा त मैले भने हो नि, त्यसको स्पष्टीकरण दिएको त हो मैले।
पार्टीले तपाईँलाई जनताकै काम गर्नु भनेर टिकट दिए होइन र भने?
होइन, पार्टीले त सेटिङ गर भनेको रहेछ हौ, सेटिङ गर्ने, घुस खाने, पैसा माग्ने, कमिसन लिने हो, त्यस्तो भनेको रहेछ क्या।
पार्टीले यहाँलाई कहिले पनि जनताको काम नगर भनौँ।
तर यो मलाई लाग्छ त्यो कारबाही पनि सही ठाउँमा पुग्छ भन्ने पनि लाग्दैन मलाई। अब भोलि निर्वाचन आयोगले बोलाइरहेछ, अब भोलि त्यहाँ जानुपर्ने छ होइन। निर्वाचन आयोगले के भन्छ हुँदाखेरि मलाई त अझै कारबाही गरेर अगाडि बढे झन् राम्रो लाग्छ मलाई, मेरो बाटो अझै क्लियर हुन्छ। अब कारबाही नगरेदेखि यहीँ अल्झाइरह्यो भने फेरि यही हो, अब यो धनबहादुरको बानी चेन्ज हुने होइन। धनबहादुरलाई जन्मिँदैदेखि यस्तो हो, काहीँ लगेर धुएर पखालेर केही गरेर पनि हुनेवाला छैन। धनबहादुर राई जस्तो छ त्यस्तै हुन्छ, भोलि पनि त्यस्तै हुन्छ।
चेन्ज हुँदैन। धनबहादुर राईले चाहिँ गलत बाटोमा हिँडेको रहेछ, अब चाहिँ धनबहादुर राई सच्चियो भन्ने शब्द चाहिँ आउँदैन,
तपाईँको नियतमा खोट छैन।
छैन। म जनताको काम अहोरात्र खटेको छु, जनताको साथ दिएको छु। हामी सम्झौँ न, झापा मोरङदेखि उदयपुरदेखि चाहिँ काठमाडौँदेखि आएर श्रममा मान्छेले चाहिँ पैसा दिएर खानेकुरा दिएर उहाँहरू आफू खटेर श्रम गरिरहेछ भने हामी धराने चाहिँ धरानेको त्यो पनि जनप्रतिनिधि, हामी चाहिँ विरोध गर्दै बस्ने, विमति राख्दै बस्ने भन्ने कुरा मात्रै हो मेरो। उहाँले त्यत्रो साथ र सपोर्ट दिन्छ भने हामी पनि दिउँ न, सकेको दिउँ। हामी 7 दिन उहाँहरूले गर्नुहुन्छ भने एक दिन गरौँ, एक घन्टा गरौँ भन्ने हो मेरो भनाइ, त्यति त हो नि। त्यो कुरामा उहाँहरूलाई आपत्ति भएर कारवाही गर्छ भने त त्यो मलाई त कुनै गुनासै छैन नि।
तपाईँलाई तर अलिकति मेयर हर्क साम्पाङले पनि साङ्केतिक रूपमा तपाईँ भोलिको दिनमा फेरि पनि माफी मागेर ल मेरो गल्ती भयो, मलाई एकपटकलाई माफी दिनुहोस् भन्दै चाहिँ तपाईँ चाहिँ फेरि आफ्नो माथिल्लो निकायसम्म भनौँ तपाईँको पार्टीमा तपाईँ चाहिँ लचकता अप्नाएर फेरि पनि पार्टीमै रहने, म चाहिँ एकचोटि माफी दिनुहोस् भनेर माफी माग्ने त्यो सम्भावना होला भनेर मेयर साम्पाङले स्टेटस पनि लेखिदिनु भयो तपाईँको लागि, फेरि थुकेको थुक नचाट्नुहोस् भन्नुभयो।
त्यस्तो के धनबहादुरले त्यस्तो गर्ने भएदेखि अहिले यो कुरै हुँदैन थियो। हिजो अस्ति नै लम्पसार हुन्थ्यो, लु मैले गल्ती गरेको छु, मेरो पद बचाइदिनु भन्थे क्या। म त्यतिकै मिडियामा आइरहेको छुइनँ, मैले त्यतिकै कुराहरू चाहिँ भनिरहेको छुइनँ त्यहाँ। अब दुईवटा मध्ये एउटा न पार्टीले डिसिसन गरेर जानु पऱ्यो कि धनबहादुर जस्तो जनताको काम गर्ने फटालाई कारबाही गरेर रोक्नु पर्यो कि के अरे कारबाही नगरेर कि त छाडा छोडिदिनु पर्यो।
पार्टीको लागि वफादार हुनु पर्यो कि त तपाईँ जनताको लागि वफादार हुनु पर्यो?
हो, यसमेन पार्टीलाई यसमेन चाहिएको हो भने ठिक छ, पार्टीलाई चाहिँ जनताको काम गर्ने मान्छे, सेवा गर्ने मान्छे, जनताको समुदायको लागि काम गर्ने मान्छे चाहिएको हो। त्यो दुईवटा कुरा चाहिँ दुईवटा मध्ये एउटा चाहिँ अँगाल्नु पर्यो क्या। किनभने मेरो बाउ पनि राजनीति गरेको छैन, बाजेले पनि गरेको छैन, मभन्दा पछाडिको पिँढी पनि गर्छ गर्दैन। म वास्तवमा खास राजनीति गर्न जन्मेको मान्छे नै होइन, म समाज सेवा गर्ने मान्छे हो। म राजनीति गर्ने मान्छे, म राजनीति गर्नै जान्दिनँ, किनभने म ढाँट्न जान्दिनँ, छल्न जान्दिनँ, चाप्लुसी गर्न जान्दिनँ, होलाई हो होइन भन्दिनँ, होइनलाई हो भन्न जान्दिनँ। भनेपछि त्यो राजनीति गर्ने मान्छे होइन। राजनीति गर्ने मान्छेमा चाहिँ ढाँड, छल, कपट, मान्छेलाई फसाउने, झुटाउने त्यो खालको जुन छ राजनीति भनेको चाहिँ सिद्ध्याउने, कमिसन खाने, देश बेच्ने, बन्धक राख्ने, त्यसो खालको हुन्छ। तर पार्टी भन्दा पनि मलाई चाहिँ पार्टीको त्यो नेतृत्व मान्छेहरूसँग त्यसको उसको नियतसँग चाहिँ मेरो चाहिँ विरोध हो। पार्टी त सबै राम्रो छ, नेपालमा बनेको पार्टीको जस्तो सैद्धान्तिक विचार, नीतिगत विचारहरूदेखि लिएर त्यो जे जे बनाएको छ नि, त्यो त सायद विश्वमा त्यस्तो पार्टीको नीतिहरू छैन होला, त्यति राम्रो छ पार्टी। तर पनि पार्टीलाई चलाउने, सर्कुलर गर्ने मान्छेको नियतमा चाहिँ मलाई चाहिँ विरोध गर्ने हो, विमति मेरो त्यहाँ हो।
तपाईँले गरेको कामले धनबहादुर राईको हाई हाई भयो, तर पार्टीलाई त ठुलो धक्का पुगेछ नि त।
के पुग्नु पार्टीलाई, के पुग्नु? म जस्तो मेरो उमेर जति त राजनीति गरेर बसेका छन् मान्छे, मन्त्री भएर बसेका छन्, के को पार्टीलाई धक्का पुग्छ? एउटा सानो पिउँसो यो भुक्के चप्पल लाउने, फ्याटफ्याटे लगाएर यसो बाटोतिर हाफपेन्ट लगाएर कुद्ने मान्छे निक्लिँदा के हुन्छ पार्टीलाई? केही हुँदैन। यस्ता कति आउँछन् आउँछन् त्यस्ता मान्छेहरू आए कति गए, पार्टीमा त्यस्तो धक्का हुँदैन, त्यो धक्काको कुरै हुँदैन।
अध्यक्षज्यूले दुईवटा कुरा तिनवटा कुरा त भनिसक्नुभयो, म त्यसैमा टेकेर भने। एउटा कुरो राजनीति गर्नु जान्दिनँ भन्नुभयो, 74मा पनि सदस्य हुनुभयो, 74मा सदस्य हुनुभयो, 79मा अध्यक्ष हुनुभयो। पार्टीले टिकट दिएको छ पक्कै हो। र यो यसमा ब्रिफिङ अहिले आफैले गर्नु होला। अर्को कुरो म जस्तै लामपसान हुँदैन, पदको लालचना गर्दिनँ भन्नुभयो, त्यसो भने त वडा सदस्यबाट अध्यक्ष हुनुभयो त त्यहाँ जनताले आफै बुझ्ला। अर्को कुरो पार्टीले भोलि यहाँको अध्यक्ष पदसहित निष्कासन गर्दा, हटाउँदै गर्दा तपाईँ अदालत जाने कि नजाने, एउटा कुरो यो मैले होइन धरना जनताले सोध्ने कुरो
मेरो नैतिक अधिकार हो नि, मेरो नैतिक अधिकार हो, म त जान्छु नि, हरेक नागरिकको अधिकार हुँदैन त्यो,
हो। धरना त्यसो तपाईँ अदालत जानुहुन्छ भने फेरि पक्कै पार्टीको लोभ लालचा चाहिँ छ, पद बचाइदेऊ भन्दै, त्यही त पद बचाइदेऊ भन्दै अदालत त धाउनुहुन्छ नि।
पद बचाइदेऊ।
होइन? मेरो नैतिक अधिकार हो नि त्यो त, अधिकार होइन र? हरेक मान्छे, हरेक नागरिकको त्यो अधिकार छ कि छैन?
यो कुरो बाध्य अध्यक्ष हो,
त्यो अधिकार प्रयोग गर्ने कि नगर्ने भन्ने कुरा हो नि त।
त्यो अधिकार प्रयोग गर्ने अध्यक्ष हो, तर कुरो चाहिँ बाध्य कसरी भन्दाखेरि अहिले भर्खर के भनिसक्नुभयो, क्यामेरामा कैद भइसक्यो, मलाई पार्टी पदको लोभ छैन, पार्टीको सिद्धान्त ठिक छ, विचार चाहिँ के अरे मान्छे मन परेन भन्नुभयो, तर पार्टी चलाउने त व्यक्ति होला। ती व्यक्तिले यहाँलाई अब एउटा सिफारिस स्पष्टीकरण त पटक पटक लिइसकेको छ र योभन्दा अगाडि पनि सिग्नेचर गरिसक्नु भएको छ त्यो चुनाव जितेर आउँदै त्यो त याद छ, यता गइनँ म। तर अब पदको चाहिँ लोभ छ छैन। अब धनबहादुर राई केही समयपछि रुँदै हिँड्छ 4 नम्बरको वडाध्यक्ष भनेर तपाईँकै पार्टीको केही मान्छेहरूले भन्दैछन्, यो चाहिँ के हो भन्नु खोजेको क्या अध्यक्षज्यू?
अब त्यो त तपाईँहरूले हेर्ने हो, रुँदै हिँड्छ कि हाँस्दै हिँड्छ भन्ने कुरो त तपाईँहरूले हेर्ने हो क्या। तपाईँहरूले हेर्ने, तपाईँहरूले त मिडियाकर्मी हो। धनबहादुरको अवस्था कस्तो छ होइन, धनबहादुर कस्तो हो भन्ने कुरो त थाहा होला नि तपाईँहरूलाई। तपाईँहरूले त्यो चाहिँ भन्ने हो, मैले त्यसको परिभाषा किन दिने मैले तपाईँहरूलाई?
होइन, अघि अब फेरि म अघि भनेन नि त, के भनौँ
अनि श्रमदान जनताको काम होइन,
होइन, त्यो त श्रमदान आफ्नो ठाउँमा होला, तर पार्टीले जनताको काम नगर भनेन, जनताको काम गर भनेरै गर्नु भनेर यहाँलाई वडाध्यक्ष जिताएको त हो नि। म फेरि पार्टीको पक्षमा बोल्दै छैन है, त्यो त पार्टीले चुनाव चिन्ह दियो, पार्टीले तपाईँलाई अवसर दियो र जनताले जितायो, 4 नम्बर वडावासीले जितायो।
जिताएको हो होइन, पार्टीले जिताएको हो, पार्टीले जितायो, अनि पार्टीले भोट हाल्यो, पार्टीले भोट हाल्यो,
वार्ड होइन, त्यो भूमिका खेल्यौँ भन्छ क्या पार्टीका मान्छे चाहिँ, तपाईँको एमालेको पार्टीको,
अनि खेल्यो भने 14को वडा अध्यक्ष किन हार्यो एमालेबाट?
त्यो चाहिँ पार्टीको बहस होला।
किन हार्यो? लु तपाईँले नै भन्नु त, त्यो 14को वडा अध्यक्ष नगर अध्यक्ष भएको वडा किन हार्यो एमाले? किन 4ले मात्रै जित्नु प्यानल भन्यो जित्यो? पार्टीले जिताएको हो त्यो?
त्यो त हिजोको माहौलले चाहिँ त्यो देखायो नि त अध्यक्षज्यू।
हिजो मात्रै गएको हो भने चाहिँ तपाईँले त्यो भन्न मिल्छ, तपाईँले आरोप नलाउनु तपाईँले।
होइन,
म 3 वर्षदेखि क्रमशः छु म, बुझ्नुभयो?
मैले भने होइन, मैले त देखिरहेको छु तपाईँहरूसँगै, म पनि त्यहाँ छु होइन, तर तपाईँको पार्टीको मान्छेले भने क्या अध्यक्षज्यू।
मान्छेले भनेको कुरा नसुन्नु न, मसँग सरकारको कुरा गर्नु तपाईँले क्या, पार्टीले भनेको कुरा अरे रेको कुरा नगर्नु तपाईँले।
होइन, सिफारिस चाहिँ गरेको रे होइन, गरेको हो, सिफारिस गरे हो।
रे रे होइन, त्यसो नगर्नु तपाईँ। राष्ट्रको चौथो अङ्ग मान्छेले रे भनेर कुरा गर्नु भने काम छैन। पत्रकारिताको इथिक्समा रहेर सबै कुरा प्रश्नहरू गर्नुहोस् तपाईँले।
त्यही त भने त, जस्तै तपाईँलाई पार्टीले कारबाही गरेको पनि होइन अहिले होइन, सिफारिस गरे हो, तर पार्टीको मान्छेले चाहिँ के भने भन्दाखेरि, पार्टीको मान्छेले चाहिँ के त्यो त पार्टीको मान्छेले के भन्यो भने, हामीले त एकचोटि सोध्नलाई फेरि सोधेको छौँ, पटक पटक एकचोटि सोध्नलाई बोलाउनु खोजेका थियौँ, यसरी उहाँकै वाडाबाट सिफारिस चाहिँ आएको हो, नगरमा नगरले जिल्लालाई फरवर्ड गरेको मात्रै हो
मैले गरेको छ भनेछु त, मैले गरेको छु भनेछु, गरेको छ भनेछु, कारबाहीको सिफारिस भएको छ भनेछु मैले। तपाईँसँग प्रमाण देखायो वडाबाट सिफारिस आएको हेर्नुभयो
देखायो। अनि भएको चाहिँ के हो त ल भन्नु नि त, के हो अनि भनौँ होला।
के भने मैले कारबाहीको सिफारिस भएको छ भनेको, अनि त्यसलाई किन तपाईँ यत्रो ठुलो बवन्डर मचाउनुहुन्छ तपाईँ?
होइन, मैले पनि त्यही भने, पार्टीले सिफारिस गरे हो, तपाईँको यहाँ पार्टीलाई सिफारिस मात्रै गरेको हो,
हो, अनि म त्यहाँ श्रमदानमा म सम्मान खानु गएको हो।
तर त्यो
तपाईँले अहिलेसम्म तपाईँले पत्रकारिता गरेको त्यही हो। म कति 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 वर्षदेखि म श्रममा छु भन्नु त?
होइन, त्यहाँ चाहिँ त्यो देखियो सर।
कति वर्षदेखि? कति वर्षदेखि हो?
3 वर्ष तपाईँहरू यहाँ सुन्नु, तपाईँहरू 36-38 महिना भयो होइन, 36-38 महिना भयो, बुझ्नु भएन?
त्यसो भए हिजो मात्रै म सम्मान खानु गएको? तपाईँको प्रश्न गलत छ, तपाईँको प्रश्नै गलत छ त्यहाँ।
तपाईँहरूको सहज पर्ने प्रश्न सोध्यो भने सही हुन्छ अध्यक्षज्यू होइन?
यसको मतलब तपाईँले के भन्दै हुनुहुन्छ भने एमाले छोडेर तपाईँ उता हर्क साम्पाङको पार्टीमा प्रवेश गरिसक्नुभयो भन्ने तपाईँको अर्थ हो त्यो।
त्यो त त्योभन्दा हो, त्यो बुझ्नु
त्यसरी तपाईँले अर्थलाई चाहिँ फाल्टो गर्नुभयो भने, बङ्ग्याउनु भयो भने तपाईँको पत्रकारिताको इथिक्स हुँदैन।
यहाँ सुन्नु न, त्यो त मैले तपाईँले त्यति बुझ्नु, तर मैले चाहिँ के भने अध्यक्षज्यू तपाईँको त्यो अलिक हतारिनु भयो कि स्वागत भन्नुलाई भन्ने सोधे हो क्या।
तपाईँको पत्रकारिताको उमा बस्नुहोस् तपाईँ। के हतारिनु खोइ त पहिला यहीँ ज्येष्ठ नागरिक पार्कमा पनि त्यत्रो सम्मान गरेको छ, त्यतिखेर त खोइ तपाईँहरूले केही भन्नु भएन त। अहिले चाहिँ किन त्यो भन्नुभयो? त्यतिखेर पनि त स्पष्ट लिएको थियो त, खोइ त्यतिखेर त्यो प्रश्न तपाईँको।
अब अहिले त्यसो भए तपाईँको गल्ती छैन, पार्टीकै गल्ती हो,
ए तपाईँ त कसको गल्ती हो त? म त त्यही भन्छु नि त।
पार्टीकै गल्ती हो।
पार्टीकै गल्ती हो नि।
र
अहिले यता
जनताको काम गर्दै गर्दा जनप्रतिनिधिलाई कारबाही गर्ने सिफारिस गर्ने पार्टी गलत हो कि जनप्रतिनिधि गलत हो त?
त्यही त बिचमा तपाईँहरूको आन्तरिक छलफल त भयो होला नि अध्यक्षज्यू, पार्टीले तपाईँलाई बोलाएर सम्झाएको चाहिँ हो कि होइन, हो कि होइन?
छैन, केही छैन। के हुन्छ आम्दानी सर्दा? तपाईँलाई थाहा छ कि छैन भन्नु त पहिला?
त्यही त सम्झाएको हो, दुईचोटि बस्नुभयो
कतिचोटि बोला हो, कतिचोटि बोलायो भन्ने कुरा थाहा होला नि तपाईँलाई। त्यो प्रमाण पुरा नगरिकन तपाईँ सम्झाएको होला नि त, बोलायो होला नि त भनेर कुरा नगर्नु तपाईँ।
होइन? ले त बोलाएको हो, बोलाएर छलफल गरे हो नि त होइन?
हो त्यसरी बोल्नु, हो त्यसरी तपाईँसँग प्रमाण पुऱ्याएर बोल्नु, रे माम नबोल्नु।
त्यो
छलफल गराएको, अब अदालतले तपाईँलाई बोलाएको छ, त्यसको लागि तपाईँ जाँदै हुनुहुन्छ,
अदालत होइन, अदालत होइन, निर्वाचन आयोगले बोलाएको।
निर्वाचन आयोगले बोलाएको छ
निर्वाचनले बोला होला।
यहाँ जिल्ला कमिटीले, जिल्ला निर्वाचन होइन, जिल्ला कमिटीले बोलाएको, पार्टीको जिल्ला कमिटीले भर्खरै
भने चाहिँ तपाईँलाई कारबाही गर्ने तयारी चाहिँ सायद गर्दै होला नि कि कस्तो हो?
गरोस्। अब के थाहा, अब मलाई त त्यति कानुन नियमहरू थाहा छैन। मलाई पार्टीले गर्ने खालको नियम के हो, नेपालको संविधान के हो, त्यो मलाई केही थाहा छैन। उहाँले चाहिँ के भन्यो भने भोलि एक दिन एकचोटि आउनु, तपाईँको विषयमा यहाँ चाहिँ निलम्बितको कुराको चाहिँ सिफारिस आएको छ, त्यो विषयमा बुझ्न भनेको छ, त्यति नै हो।
ठिक छ। अब यस्तो नि, जस्तै तपाईँले जब निर्वाचित भएर आउनुभयो, जनता काम गर्छु भन्ने बाचा पनि गर्नुभयो, तपाईँ त्यस अनुरूप काम पनि गर्नुभयो, तर तपाईँ टक्कै यता मेयर हर्क साम्पाङ सँगसँगै श्रमदानसँग जोडिनुभयो, त्योसँग जोडिँदै गर्दा यता पार्टीले एक प्रकारको दबाब दिने, अर्कोतर्फ तपाईँलाई चाहिँ फेरि त्यो दबाबलाई परवाह नगरिकन जनताको लागि म जिउँछु मर्छु म काम गर्छु भने तपाईँ अगाडि बढिरहँदै गर्दाखेरि यो बिचको इन्ट्रेस्ट नि, एकातिर पार्टीको दबाब एकातिर श्रमदानप्रतिको तपाईँको इन्ट्रेस्ट छ, यसले चाहिँ तपाईँलाई के कुराले गर्दाखेरि चाहिँ मैले श्रमदानमै गर्नुपर्छ, पार्टीले जेसुकै भनोस् मलाई पदको पनि लोभ छैन, केही पनि लोभ छैन, भन्ने जुन हिम्मत चाहिँ नि तपाईँलाई केले दिएको खासमा?
यो चाहिँ म एक खालको नि, म 5 वर्षको लागि अनुमोदित मान्छे हो नि त। जनताले मलाई जुन अभिमत दियो त्यो 5 वर्ष त मलाई जित्न बित्तिकै मलाई के भन्यो भने नि, निर्वाचन आयोगले चाहिँ हामीलाई कसम खुवाएको छ नि, तपाईँहरू जुनसुकै पार्टीबाट जितेर आए पनि तपाईँहरूको जाति पार्टी धर्म संस्था संस्कृति केही पनि छैन, अब त्यो ठाउँको तपाईँहरूले सेवा गर्ने हो भनेर कसम खुवाएको छ नि त।
हजुर हो,
त्यो कसम खाइसकेपछि हामीले काम गर्ने कि नगर्ने?
गर्नु पर्यो।
हामी यहाँ चाहिँ लप्पन छप्पन गर्ने, पुरा भ्रष्टाचार गर्ने, एउटा हुँदै नभएको आरोप लगाएर कारबाही गराउने, त्यस्तो गर्ने हो त हामीले? होइन नि त। हामीले त सकेको विकास गर्ने हो, सकेको काम गर्ने हो, सकेको जनताको आवाज बोल्ने हो नि त। त्यो हुनाले प्रेरित गरिरहेको अवस्था हो। मेरो चाहिँ त्यो पिता पुर्खादेखि राजनीति गर्दै आएको मेरो ऊ पनि होइन। म यो एक खालको सामाजिक काम गर्दा गर्दै वडा सदस्य बने, सामाजिक काम गर्दा गर्दै उहाँले भन्नुहुन्छ नि पदको लोभले गर्दाखेरि एमाले एक सदस्यदेखि अध्यक्ष भयो भनेछ नि, होइन। म सामाजिक काम गर्ने मान्छे अहिले पनि भन्छु, म सामाजिक काम गर्ने, सामाजिक अभियन्ता हो, म राजनीति गर्नै जान्दिनँ। पहिलो कुरा मलाई लोभ पनि छैन। मैले भनेको छु त्यो काठको पुलहरू बनाइरहँदाखेरि नि हामी वडा सदस्य पनि थिएनौँ, टिएलओ अध्यक्ष पनि थिएनौँ, केही पनि थिएनौँ। हामी काठमाडौँभित्र काठमाडौँको चाहिँ सांसद भवन छिरेर बजेटको लागि पहल गर्ने मान्छे हामी हो, हाम्रो केही पनि थिएन आइडेन्टिटी। अनि तपाईँ अहिले एउटा वडा अध्यक्षको पदको लागि लोभ गर्छ भने तपाईँ प्रश्न गर्ने
होइन, तपाईँ त्यसै त यो मतलब पार्टीले कारबाही गर्यो, पद हटाए पदबाट भने तपाईँ होइन अदालत जाने कि जानुहुन्छ हुन्न मात्रै भने क्या?
के हुन्छ हटायो भने? अदालत किन नजानु? मलाई नेपालको नियम कानुनले दिएको अधिकार प्रयोग गरेको अधिकार हरेक नेपाली नागरिकले प्रयोग गर्न पाउँछ पाउँदैन?
त्यो त होइन, त्यो पाउनुहुन्छ कि?
अनि त्यो मैले प्रयोग गर्दा चाहिँ के पदको लोभ भयो मलाई? तपाईँले के भन्नु खोज्नु भएको
त्यो त पदको लोभले, यहाँ सुन्नु, पदको लोभले नै जाने हो नि त अथवा त्यहाँ त जानु त होइन र?
ए पदको लोभले भयो त्यो तपाईँको लोभ, तपाईँको।
अनि के को लोभले त?